नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित भएको दावी गर्ने गगन थापा नेतृत्वको कार्यसमिति आज निर्वाचन आयोग पुग्ने भएको छ। सभापति थापा सहितको टोली दिउँसो 2 बजे आयोगमा पुगेर निर्वाचन चिन्ह सहितका विषयमा छलफल गर्ने तयारीमा रहेको स्रोतले जनाएको छ। यसअघि हिजो पनि थापा नेतृत्वको कार्यसमितिले आयोगमा पुगेर पार्टीको आधिकारिकता दावी गरेको थियो। आजै शेरबहादुर देउपा नेतृत्वको पक्षले पनि आयोगमा पुगेर आफूहरूको कार्यसमिति नै वैध रहेको दावी पेश गरेको छ। विशेष महाधिवेशनपछि नेपाली कांग्रेस दुई धारमा विभाजित देखिएको छ। दुवै पक्षले आधिकारिक पहिचानका लागि आयोगमा दावी गरेपछि अब अन्तिम निर्णय निर्वाचन आयोगको हातमा पुगेको छ। यसैबीच नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले गगन थापा समूहको दावीलाई निरर्थक भएको टिप्पणी गर्नुभएको छ। उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित 135 केन्द्रीय सदस्य निर्वाचन आयोग पुगेको जानकारी दिनुभयो। सञ्चारकर्मीहरूसँग कुरा गर्दै विश्वकर्माले भन्नुभयो, उहाँहरूको दावी निरर्थक छ। विशेष महाधिवेशन पार्टीले आह्वान गरेकै छैन। विशेष महाधिवेशन आह्वान गर्ने अधिकार सभापति र केन्द्रीय समितिलाई मात्रै हुन्छ। उहाँले काठमाडौँ जिल्ला सभापतिको अध्यक्षतामा भेला गर्नुभएको छ, त्यो काठमाडौँ जिल्ला अधिवेशन हुन सक्छ। उहाँले माग गर्दा नै नियमित वा विशेष महाधिवेशन भनेर उल्लेख भएको र सोही अनुसार पार्टीले नियमित महाधिवेशनको प्रक्रिया अघि बढाइसकेको स्पष्ट पार्नुभयो। कांग्रेसभित्र नेतृत्व, महाधिवेशन र वैधानिकताका विषयमा विवाद चर्किँदै जाँदा पार्टीको भावी दिशा र आधिकारिकताको टुङ्गो निर्वाचन आयोगको निर्णयले तय गर्ने देखिएको छ।